कि ललितपुर नगर प्रहरीले गुर्र जीपमा कुदेर अर्कै लोकको केही आए झैँ कुदेर आयो, झ्याप गाडी रोकेर गन्द्राङ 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 फाल हानेर पिर पिर सिटी बजाउँदै आतङ्क छाउँदै यता फाल्दै उता फाल्दै ठेला फाल्दै अर्को चिज गर्दै गरिबका तरकारी टमाटर फाल्दै त्यस्तो गरेको मैले देखेको छैन। म नगर प्रहरीलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरू आतङ्कको पर्याय होइन, तपाईँहरू जनतालाई त्रास फिजाउने होइन, तपाईँहरूलाई देख्दा जनताले सुरक्षित महसुस गर्नुपर्दछ। तपाईँहरूलाई देख्दा जनताले हाम्रा रक्षकहरू आए भन्ने ठान्नुपर्दछ, ताकि लौ आयो कता भागौँ के गरौँ यस्तो हुनु हुँदैन। कोही घडी फुकालेर खल्तीमा हालेर लुकाउन थाल्ने, कोही सिक्री लुकाउन थाल्ने, यस्तो अवस्था नहोस्। तपाईँहरूले राम्रो काम गर्नुभएकोमा र प्रशंसित हुनुभएकोमा म धन्यवाद भन्न चाहन्छु। हामी कसैले पनि जनप्रतिनिधिले वा जनप्रतिनिधि नभएका पनि राज्यको कोषबाट अलिकति पनि हामी पारिश्रमिक खान्छौँ भने हामीले बुझ्नुपर्दछ हामी जनताका सेवक हौँ। जनताले उठाएर जम्मा गरेको पैसाबाट जसले जीविका चलाएको छ त्यो जनसेवक हो, त्यो राष्ट्रसेवक हो। ओहदाको कुरा छोडिदिनुहोस्। त्यसकारण म भन्छु म जनताको प्रतिनिधि हुँ भनेको जनताको सेवक हुँ, म देशको सेवक हुँ। देश र जनताको हितको रक्षा गर्ने, त्यसलाई सम्वर्धन गर्ने मेरो पहिलो काम हो। त्यो काम म छोड्दिनँ। त्यस ढङ्गले हामी हरेकले जनप्रतिनिधि हौँ, जनप्रतिनिधि अथवा कर्मचारी जोसुकै भए पनि हामीले पहिले हाकिम हुँ भन्ने कुरा बिर्सिनु पर्दछ। म यो ओहदाको यो ठुलो मान्छे भन्ने कुरा बिर्सिनु पर्दछ र विभिन्न तहको हामीले जिम्मा लिएका होला, तर हामी जनताका सेवक हौँ। हामीभित्र घमण्ड पलाउनु हुँदैन। घमण्ड पस्यो कि घमण्ड शरीरमा पसेपछि, मस्तिष्कमा पसेपछि त्यसले यसरी ओगट्छ ठाउँ कि अरू केही पनि चिज पस्न पाउँदैन। यो मलाई कुनै राजनीतिक लफाजी दिनु छैन। देशको अवस्था सच्याउनु छ, देशको अवस्था सुधार गर्नु छ, देशलाई गरिबीबाट माथि उठाउनु छ, देशलाई सुशासन दिनु छ। हामी त्यस कुरामा दत्तचित्त छौँ। देशमा भ्रष्टाचार नियन्त्रण गर्नु छ। मैले भनेको छु, भ्रष्टहरूको मुख हेरेर होइन, काम हेरेर, अपराध हेरेर कारवाही हुन्छ। देशमा सुशासन हुन्छ। जनतालाई दुःख दिन कर्मचारीहरूले पनि पाउँदैन, दिनु हुँदैन। आज थुप्रै कर्मचारीहरू सम्मानित हुनुभएको छ, म खुसी भएको छु कि राम्रो कुरा हो। ललितपुर नगर प्रहरीलाई सम्मानित गरिएको छ, म धन्यवाद भन्न चाहन्छु। 105 वर्ष पुगेको यो महानगरपालिका, यसले वास्तवमा उल्लेख्य प्रगति गरेको छ। अहिले भर्खर पनि यहाँ चर्चा चल्यो, हिजो कस्तो एआईवाला कस्तो खालको विद्युत, इन्टेलिजेन्ट ट्राफिक लाइट, यो 2-4 वर्ष अगाडिसम्म सुन्न पनि नपाइने शब्द, शब्दै सुन्न नपाइने कुरा हो इन्टेलिजेन्ट ट्राफिक लाइट। यहाँ ट्राफिक लाइट यसो प्याँ प्याँ यसो रातो पहेँलो बाल्न त गाह्रो थियो भने इन्टेलिजेन्ट यो त कल्पनै गर्न गाह्रो थियो। ललितपुर महानगरले हिजो सुरु गरिसक्यो यो। अथवा हामी अगाडि बढिरहेका छौँ, अवस्था जहाँको तैँ छैन। हाम्रा दाजुभाइ दिदीबहिनीहरूको 10 वर्ष अगाडिको पहिरन र अहिलेको पहिरन फरक छ। 20 वर्ष अगाडिको खुट्टा र अहिलेको खुट्टा फरक छ। 20 वर्ष 30 वर्ष अगाडिको जुत्ता चप्पल खाली खुट्टा र अहिलेको जुत्ता फरक छ। अवस्थामा परिवर्तन आएको छ। थुप्रै अनपढ बालबालिकाहरू हिँडेका देखिन्थे, अहिले अनपढ बालबालिका हिँडेको देखिँदैन, सबै स्कुलमा छ। अवस्थामा परिवर्तन आएको छ। अब अवस्थामा परिवर्तन आउने बित्तिकै त्यसको नतिजा पनि सबै प्रकट भइसकेका हुन्छ होइन, विकृति पनि सँगसँगै छन्, जुनसुकै समाजमा पनि हुन्छ। त्यसकारण हामीले हाम्रो देशभक्ति, हाम्रो सभ्यता संस्कृति यी चिजहरूको जगेर्ना गर्दै, राष्ट्रिय हितको जगेर्ना गर्दै, राष्ट्रलाई सधैँ स्वाभिमानी ढङ्गले अगाडि बढाउँदै गरिबी निवारण गर्नतिर अब आफूलाई केन्द्रित गर्नुपर्दछ, पछौटेपन निवारण गर्नतिर केन्द्रित गर्नुपर्दछ र सुशासनयुक्त समृद्ध नेपालको बाटोमा तीव्र गतिले अगाडि बढ्नुपर्छ। हामी विविधतायुक्त छौँ, विविध छौँ, तर यो विविधतामा एकता, सामाजिक न्याय र समानता हुनुपर्दछ सबैमा र त्यो सामाजिक न्याय र समानतामा आधारित भएर हामी राष्ट्र निर्माणका लागि राष्ट्रिय एकता, विविधतामा एकता भनेको त्यही हो। विविधता हामीले सिर्जना गरेको चिज होइन, विविधता प्राकृतिक कुरा हो, विविधता हाम्रो मौलिकता हो, विविधता ऐतिहासिकता हो, विविधता हाम्रो इतिहास हो र एकता आजको आवश्यकता हो। परस्परमा घृणा फैलाउने कुरा, यो कुरा हाम्रो मौलिकता होइन। प्रेम र सद्भाव फैलाउने कुरा हाम्रो मौलिकता हो, करुणा फैलाउने कुरा हाम्रो मौलिकता हो। बुद्धका देशका मानिस हामी, बुद्ध जन्मेको थलोका मानिस हामी, बुद्ध दर्शनको मुहानमा जन्मिएका हामी। तसर्थ हामीले त्यसअनुसार आफूलाई तयार गर्नुपर्दछ। ललितपुर महानगरको प्रगति देखेर म बधाई भन्न चाहन्छु, यहाँका जनप्रतिनिधिहरूलाई बधाई भन्न चाहन्छु, महानगरका सँगै प्रदेशका सङ्घका जनप्रतिनिधिहरूलाई पनि बधाई भन्न चाहन्छु कि तपाईँहरूले सफलता हासिल गर्नुभएको छ। सबैका प्रयासबाट सबैका लागि यो हाम्रो साझा सम्पदा, साझा उन्नति, साझा प्रगति हुने हो। सबैले गरेर सबैका लागि हुने हो। यसर्थ यो प्रगतिबाट मलाई खुसी लागेको छ। अझ प्रगति कहिल्यै पनि पुरा हुँदैन, प्रगतिको हाम्रो यात्रा कहिल्यै पनि टुङ्गिँदैन र हामी सन्तुष्ट भएर बस्न पनि सक्दैनौँ। हामी थप प्रगतिको चाहना राख्छौँ, थप प्रगतिका लागि प्रयास गर्छौँ। यस दिशामा महानगरले आगामी दिनमा अझ ठुल्ठुला सफलताहरू प्राप्त गर्दै जाओस्, मेरो धेरै धेरै शुभकामना छ। र हामी सबै आज यस कार्यक्रममा सहभागी हुन पाएका छौँ। सबैको तर्फबाट म खुसी व्यक्त गर्न चाहन्छु। सबैको तर्फबाट, आमन्त्रितहरूको तर्फबाट, अतिथिहरूको तर्फबाट म महानगरपालिकालाई धन्यवाद भन्न चाहन्छु। हामीलाई यहाँ बोलाउनु भयो, विभिन्न ढङ्गले हामी सहभागी भएका छौँ। म धन्यवाद भन्दै असाध्यै बुद्धवादलाई मान्ने ठाउँ यो, बुद्धका दर्शनलाई, बुद्धका शिक्षाहरूलाई अत्यन्तै अनुसरण गर्न मन पराउने थलो यो। त्यसकारण यस सभाबाट बिदा हुँदै गर्दा भवतु सब्ब मङ्गलम भन्ने शब्दका साथ बिदा हुन्छु। धन्यवाद।